क्या बनाउन लागिरहे आप?
रोटी बनाएगा।
रोटी बनाएगा?
हाँ।
जाडो त हुन्छ नि दाइ, के गर्ने अब यस्तो यो अब हमरको जन्मै यहीँको त हो नि के अन्त।
तपाईँको बुवा मम्मीहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बुवा मम्मीहरू कोही छैन कि, म मात्रै हो यहाँ।
यो उहाँहरूको यो चाहिँ दाउराहरू बालेर बेलुका निर्वाह गर्नको लागि, के बनाउनको लागि यो
हाम्रो दाउरा
दाउरा कहाँबाट खोजेर ल्याउनुहुन्छ?
हजुर टाढेबाट लिएर आउनुहुन्छ दाइ, उता कति टाढा खोज्नु जानुपर्छ अनि।
दाउरा चाहिँ कहाँबाट खोजेर ल्याउनुहुन्छ? टाढा खोजेर। दर्शकवृन्द, यो यहाँनिर परिवारको अवस्था यो छ। दर्शकवृन्द, साँच्चै नै यो एउटा दुःखद कुराहरू छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खानाको लागि बस्नको लागि बस्ने जग्गा यही हो। साना साना भाइ बहिनीहरू छन् यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो साना भाइ बहिनीहरूको अवस्थाहरू कहिले चाहिँ बुझ्ला नि। यी साना साना भाइ बहिनीहरू यहाँनिर पढ्ने बेलामा, खेल्ने बेलामा उमेरमा यहाँनिर बिजोको अवस्था, कन्डिसन अवस्थाहरू छ। यो यहाँनिर बस्ने अवस्थाहरू हो। जानकारी गराउनको लागि गइरहेको छु। यो अलि यहाँनिर यो अवस्थाहरू यहाँनिर बनाएर तुराएर खाने ठाउँ यो। दर्शकवृन्द, यो तिरपलको अवस्था छ। यहाँ यस्तो तरिकाले जीवन निर्वाह गरिरहेका छन्। यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यस्ता मान्छेहरू देख्न सकिन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईँहरूको प्रस्तोता अनि हरपलको साथी अनि प्यारा मित्र म लोकेन्द्र राउत उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ आज सागर सापकोटाले। र विशेष गरेर आज हामी एउटा यस्तो कुराको विषयवस्तुमा कुरा उठाउन गइरहेको छ जुन सरकारले पनि ध्यान केन्द्रित गर्नुपर्ने पक्षको रहेको छ। यहाँ साँच्चै नै विगत लामो समयदेखि यो जडीबुटीको जुन जडीबुटीको ग्यारेज पछाडि यहाँनिर लगभग लगभग 15 देखि 20 धुरी परिवार चाहिँ यहाँनिर विस्थापित भएर बसिरहनु भएको छ। र उहाँहरूको साँच्चै नै साना साना बाबुहरू नानीहरू पनि छन् जुन खाउँ खाउँ लाउँ लाउँ र पढ्ने उमेरमा यहाँनिर हरेक उसमा चाहिँ रोएर कराएर बस्ने अवस्थाहरू छ। साँच्चै नै यस्तो दुःख पीडा र यस्ता हरेक कुराहरूको लागि साँच्चै नै दुःख लागेर म आफै पनि यस ठाउँमा उपस्थित भएको हुँ। र किन म यहाँ आएँ त भन्नुपर्दाखेरि तपाईँहरूलाई देखाउनको लागि विशेष गरेर साँच्चै नै साना साना भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर र साँच्चै नै उहाँहरू यो पढ्ने बेलामा, खेल्ने बेलामा र केही गर्ने उमेरमा यहाँ परिवारै आपद विपदको अवस्थामा बसिरहनु पर्ने अवस्थामा छ। न यहाँनिर बस्नको लागि न घर छ त, न जग्गा नै छ त। यो कुरा त घर जग्गाको कुरा त गर्नै पर्दैन। तपाईँको विशेष गरेर पालसुत पनि छैन यहाँनिर। घरको अवस्था तपाईँको यहाँनिर विशेष गरेर पछ्यौराहरू फरियाहरू लगाएर चाहिँ यहाँ दायाँ बायाँ घेरेर त्यो हिसाबले घर बनाएको छन् भनेदेखि तपाईँको ग्यास कसैको घरमा ग्यास चुलोको पनि फालाफाल छ भनेदेखि यहाँनिर ढुङ्गा माथि राखेर ढुङ्गाहरू खोजेर चाहिँ विशेष गरेर यहाँनिर भात पकाएर दिनदिनै खाने गर्दछन्। र विशेष गरेर आगो तापेर रातभरि यस्तो जाडोको टाइममा कठ्याङ्ग्रो माइनस काठमाडौँको त्यस्तो चिसोको जाडोको टाइममा पनि कठ्याङ्ग्रो जाडोमा पनि विशेष गरेर यहाँनिर आगो तापेर जीवन निर्वाह गरिरहेका छन्, रात कटाइरहेका छन्। यो कुराहरूलाई मध्यनजर गर्नको लागि आज नयाँ नेपालको कुराहरू भइरहेको छ, समृद्धि नेपालको कुराहरू भइरहेको छ, यहाँनिर नयाँ नयाँ युगको सुरुवातको कुराहरू भइरहेको छ, यहाँनिर विकासको र समृद्धिको विषयमा कुराकानी भइरहेको छ, यहाँनिर संविधानको कुराहरू हुन्छन्, यहाँनिर लोकतान्त्रिकको कुराहरू हुन्छन्, यहाँ गणतन्त्रको कुराहरू हुन्छन्। तर पक्कै पनि यी सर्वसाधारणहरूले बिचरा यी बिचल्ली परिवारहरूले केही पाइरहेका छैनन्। न यहाँनिर बस्नको लागि न एउटा तिरपल छ त ओढ्नको लागि, न तपाईँको यहाँनिर के पकाउने न चुलो नै छ यहाँनिर, न ओढ्नको लागि न एउटा कुनै कपडाहरू छ त, न तपाईँको बच्चाहरूको लागि खानेकुराहरू नै छ। यहाँ न खाना आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न नसकेको अवस्थाहरूलाई मध्यनजर गर्नका लागि म तपाईँहरूलाई ध्यान आकर्षण गराउनका लागि यो काठमाडौँको जडीबुटी स्थित ठाउँमा आएको छु। र विशेष गरेर काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा त यस्तो अवस्था, यस्तो गतिविधिहरू भइरहेको छ भनेदेखि अरू ठाउँमा के भइरहेको होला? दर्शकवृन्द, पक्कै पनि दुःख लाग्दो घटना, दुःख लाग्दो कुराहरू।
देश कहाँबाट कहाँ पुगिसक्यो, संसार कहाँबाट कहाँ पुगिसक्यो, संसारमा सबै कुराहरू बदलिसके, नेपालमा पनि सबै कुराहरू बदलिसके, तर यहाँनिर साँच्चै नै बदलिरहेको छैनन्। मैले यहाँनिर स्थानीय व्यक्तिलाई पनि यो स्थानीय यो जग्गाको धनीको व्यक्तिलाई पनि मैले भेटिसकेको छु र उहाँसँग पनि केही पछाडि कुराकानी गर्ने क्रममै छु। विशेष गरेर यहाँनिर के कस्ता अवस्थाहरू छन् त्यो विषयको लागि अवलोकनको लागि तपाईँहरूलाई म यहाँनिर सुरुवातदेखि नै प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँनिर ढुङ्गाको अवस्था छ। यहाँनिर खानाको लागि विशेष गरेर यो चुलो हो। यो यहाँनिर यहाँ चुलो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर भाँडाकुँडाहरू पनि देखिरहनु भएको छ। साँच्चै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चुलो हो। यहाँ भाँडाकुँडाहरू छ। यहाँनिर चर्पी तपाईँहरूले देख्न सक्नुहुन्छ र यो सबै बस्तीहरू बनाएर यहाँनिर तिर्पल बनाएर यहाँनिर बस्ती बसिरहेका छन्। यो टोयलेटहरू हो। यहाँनिर साना साना नानीहरू साह्रै नै बिजोग अवस्थामा छन्। साँच्चै यहाँनिर एकजना दाइ अपाङ्ग पनि हुनुहुँदो रहेछ। यो अपाङ्ग व्यक्ति यहाँनिर यस्तो अवस्थामा यस्तो जाडोको टाइममा कठाङ्ग्रिएर बसिरहनु पर्ने अवस्था छ। तपाईँहरूले देखिरहनु भएको छ होला। साँच्चै पनि कति हजारौँ कसैको हजारौँवटा जुत्ता त्यत्तिकै कुहिएर बसिरहेका छन्। बिचरा चप्पल धेरै ठाउँमा गाँसेर लगाइरहनु पर्ने अवस्थाहरू पनि छ यहाँनिर तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, यो बच्चा यहाँनिर सुतिरहेको छ। मैले तपाईँहरूलाई देखाउन चाहेन। यो बस्ने ठाउँ हो। यो यस्तो जाडोको टाइममा यस्तो तपाईँको पुस माघको जाडो कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। हामी धेरैवटा कपडा लगाएको छौँ। मैले पनि कतिवटा कपडा लागेर बसिरहेको छु। तैपनि मलाई यति बेला यो दिउँसो अहिले घाम लागिरहेको बेलामा त जाडो भइरहेको छ भनेदेखि बेलुकाको अवस्था कस्तो होला त्यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउने गर्छौँ। मलाई फलो गर्दै गर्नुहोस् र यहाँनिरको विशेष गरेर विस्तृत रूपमा हामी तपाईँहरूलाई देखाउने क्रम हामी जारी नै राखिरहेछौँ। यी साना साना नानीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पढ्ने लाउलाउँ खाउलाउँ भन्ने उमेरमा चाहिँ यस्तै तपाईँहरूले देखिरहनु भएको छ। ए भित्र कसैलाई पनि रेखदेख गर्ने वातावरण छैन, बच्चा एक्लै छ त्यहाँनिर। त्यो कुराहरू पनि मध्यनजर गर्न सकिन्छ। र यहाँनिर के कुरा बनाउन लागिरहनु भएको छ? दिदी के बनाउन लाग्नुभयो? दिदी नेपाली बुझ्नुहुन्छ?
नहीं बुझ।
बुझ्नुहुन्न? के आप क्या बनाउन लागिरहे? आप रोटी बनाएगा?
रोटी बनाएगा। हाँ,
आपको कितने कितने परिवार है?
हम है 8-7 है।
7-8 है। कितने टाइम से इधर बैठ रहे हैं आप?
हमें हो गया महीना भर हो गया।
महीना भर हो गया। आपको कितना जाड़ा हो रहा है?
बहुत हो रहा जाड़ा तो, जाड़ा में तो हाथ तक जल गया देख लो।
आप थोड़ा बताए ना यहाँ क्या कैसे इस ठाउँ में बस रहे, आपको ठीक है कि नहीं इस जगह पे?
नहीं है ठीक, सर्दी बहुत है।
सर्दी बहुत है।
हाँ, राजस्थान में नहीं है।
हाँ, आपका सही सही बोलो। अब आप क्या है, आप कैसे नेपाल में इस ठाउँ में आ रहे हैं?
पेट के लिए आए बच्चे बच्चे, गरीब इंसान है, घर है ना दुआर है, खेत बाड़ी कुछ नहीं है, इस मारे आए हैं बच्चे बच्चे पेट बाल बच्चे पेट भर जाए इनका। माँ ना बाप कोई नहीं है।
आपका माँ बाप ना कोई नहीं है?
नहीं है।
आपका हस्बैंड
हस्बैंड तो है, खेल करने गया है।
क्या करने गए?
खेल खेल मैजिक।
मैजिक खेल करने।
हाँ हाँ मैजिक।
ए मैं मैजिक खेल के थोड़ा पैसा कमा के आप
हाँ, लाता 200 कभी 300।
200-300 कमा के। साँच्चै साँच्चै दर्शक पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सानो बच्चा रोएको भएको कारणले गर्दाखेरि मैले धेरै बोलेँ, यहाँनिर त्यो बोल्न चाहिनँ। र भित्र तपाईँहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। भित्रको बच्चाको अवस्था पनि साँच्चै नै एक्लै खेलिरहेको अवस्था छ। यस्तो बेलामा अब के भने यो उहाँहरू बस्ने स्थान हो। यस्तो तरिकाले चाहिँ उहाँहरू बहुत बुखार छ यहाँनिर, बुखारको कुराहरू आइरहेछ। यहाँनिर बिरामी छ अरे यहाँनिर साँच्चै पनि। अब 200-300 रुपियाँले 200-300 रुपियाँले अब दिनको जीवन निर्वाह गरिरहेको अवस्थामा अब यहाँनिर बिरामी हुँदाको अवस्था त के होला तपाईँहरूले साँच्चै पनि देख्न सक्नुहुन्छ। मर्ने अन्तिम अवस्था भनेको मर्ने नै हो। यहाँनिर यस्तो मर्ने कन्डिसनमा हुनुहुन्छ। यस्ता कुराहरूलाई राज्यले कतिको ध्यान केन्द्रित गर्नुपर्ने हो त्यो विषयको लागि पनि हामी विशेष गरेर म राज्यलाई नै ध्यान केन्द्रित गराउनको लागि हामी यहाँनिर गइरहेको छौँ। यो उहाँहरू बसिरहेको ठाउँ हो। म यहाँ के के छ सबै कुराहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। मलाई फलो गर्दै गर्नुहोला। र हामी विशेष गरेर हामी यो ठाउँमा आइरहेको छौँ र यहाँनिर कस्तो अवस्थाले बसिरहनु भएको छ त्यो विषयको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर विशेष गरेर पक्कै पनि अलिकति राम्रो भनेको यो ठाउँमा उहाँहरूकै नै होला। आपको नेपाली आता है? नेपाली आउँछ तपाईँलाई?
आउँछ आउँछ नेपाली आउँछ।
आउँछ।
नेपालीको विषयमा कति समयदेखि यहाँ बसिरहनु भएको छ थोडा बोलिदिए।
थाहै छैन अङ्कल अहिले।
धेरै बसिसकेको छ त, धेरै।
धेरै बसिरहनु भयो, किन बस्नुभयो यहाँनिर?
तपाईँहरूलाई कतिको गाह्रो भइरहेछ यस्तो जाडोको टाइममा होइन?
जाडो त हुन्छ नि दाइ, के गर्ने अब यस्तो यो अब हमरको जन्मै यहीँको त हो नि, के अन्त
कसरी चाहिँ जीवन निर्वाहहरू गरिरहनु भएको छ आजभोलि?
के भन्दा दाइ, यस्तै मागेर खाँदै माग्दै यस्तै त जिन्दगी पाल्नु परिहाल्यो नि।
यस्तो हजुर,
नपाल्नु हुन्छ दाइ भन्नु न, पालेर त हो नि।
विशेष गरेर यस्तो जाडोमा कसरी जीवन निर्वाह गरिरहनु?
के गर्नु दाइ, अब जाडो त भइहाल्छ नि हो, के गर्नु त।
हजुरहरू कतिजना बस्नुहुन्छ यहाँनिर?
हामीहरू अब यस्तै हो, 12-13 डेरा बस्नुहुन्छ होइन। अब यस्तो हामीहरू सानोमा बस्छु, हामीहरू सानो बसिरहन्थ्यो कि दाइ, त्यही लागि के अब
हजुर हजुर। अनि कसरी भनौँ न खाने बस्ने कसरी गरिरहनु भएको छ आजभोलि?
खाने गरी त अब कोही कोही माग्न जान्छ, कोही कोही सिलौटा बेच्छ, यस्तै हो नि दाइ।
कति समयबाट यहाँ बस्दै आउनु भएको छ?
हामीहरू धेरै भइसकेछ कि दाइ हामीहरू चुप्री। अब हमरको दाइ जन्म कर्म यही हो होइन।
हजुर हजुर।
हामीहरू अब हमरको यही हो दाइ पेसा, माग्दै खाँदै, कोही सिलौटा बेच्छ, कोही के काम गर्छ, यस्तै हो कि हमर बस्ने के अन्त।
तपाईँको बुवा मम्मीहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बुवा मम्मीहरू कोही छैन कि, म मात्रै हो यहाँ बस्ने।
ए तपाईँ मात्रै हो।
हजुर
अनि अरू के के भन्न चाहनुहुन्छ विशेष गरेर तपाईँहरूलाई कतिको गाह्रो भइरहेको छ होइन?
क्या होइन हजुर, त्यस्तो त गाह्रो हुँदैन होइन। अब के गर्ने, अब यसै हो, अब सबैको त समस्या भइरहन्छ होइन, यस्तै हो, के गर्नु त अब।
तपाईँलाई त विशेष गरेर अब यहाँनिर भइरहेछ, अन्य यहाँनिर सानो सानो बच्चाहरू छन् होइन?
होइन हामीहरू अब हमरको न घर छ न यस्तै हो, अब यस्तै हामीहरू अब यस्तै हामीहरू अब चुप्रे, अब हामीहरू यस्तै पाल टाँगेर बस्ने गरेछ दाइ होइन। अब हामीहरूलाई पनि न जमिन छ न जग्गा छ न खेतबारी छ, यस्तै खाँदै बस्दै हो कि हामीहरू, के अन्त यस्तै हो कि।
बस्दै। अनि अब कसरी चाहिँ भनौँ न के के गर्न पाए चाहिँ राम्रो हुन्थ्यो तपाईँहरूको लागि?
अब हामीलाई त म अब यस्तो अब कस्तो नि, अब यस्तो पसलहरू खोल्न पाए त हुन्थ्यो नि दाइ। अब मलाई अब यस्तै जिन्दगी बितिरहेछ अनि के गर्नु त दाइ, यस्तै हो नि। न म न
यहाँनिर आन्टी पनि यहाँ हुनुहुन्छ, म आन्टीसँग पनि थोरै बात गर्छु। यहाँनिर के के लाउँदै हुनुहुन्छ तपाईँ?
बोल्दे बोल्दे नपुछे बोल्दे,
ए हामी त गरिब हो हजुर, कोही छैन।
ए थोडा यता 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 हेरेर भन्नुहोस् न,
अरे हो दे बोल्न, हो दे बोल्दैन।
यता हेरेर भन्नुहोस्, यता यता हेरेर भन्नुहोस्।
यस्तै हो, गरिब हो, जग्गा जमिन छैन, घरद्वार छैन। अब यस्तोमा कति दिन बस्ने, सहायता कोही त गर्नुपर्छ नि।
कतिजना परिवार हुनुहुन्छ
हामीहरू छ 4-5 जना।
तपाईँहरू? कहाँबाट आउनुभएको यहाँ?
हामीहरू घर त हजुर उता इन्डियातिर हो।
टाढेबाट
इन्डियाबाट यहाँ आउनुभएको?
हो,
इन्डिया सरकारले के गरेर तपाईँहरू लखाडे हो कि के हो?
लखाडिसक्यो नि हजुर, लखाडेको
इन्डिया सरकार त लखेटेको होइन हजुर, आफै आएको। अब उता पनि आगो लागेर घर गयो, सिरिया मर्यो। अब कोही छैन त के गर्नु, बुढा पनि थियो, बुढा बित्यो, कहाँबाट अब
कतिजना परिवार हुनुहुन्छ तपाईँहरू यहाँ?
हामीहरू
छ यो सबै त हो, परिवारै हो।
सबैजना परिवार विशेष गरेर होइन, यहाँनिर छरछिमेक सबैजना तपाईँहरू हो होइन? यहाँनिर तपाईँ एक्लै, मैले भन्नु खोजेको चाहिँ तपाईँको कतिजना चाहिँ परिवार हुनुहुन्छ अहिले यहाँनिर भनेको?
यहाँ त 5 जना हजुर।
5जना। अनि तपाईँ अनि तपाईँको छोरीहरू कतिजना छोरी हुनुहुन्छ, कतिजना छोरा हुनुहुन्छ?
छोरी, छोरी एउटा यहाँ थियो, 4 जना
पाँचजना छोरी छोरीहरू हुन्छ, पाँचजना।
तपाईँको छोरी हो?
हो।
कुन चाहिँ छोरी हो उहाँ?
यो जेठी छोरी हो।
जेठी छोरी? ए जेठी छोरीले अलिअलि कमाएर ल्याएर
आँखै हेर्दैन त कहाँबाट कमाउँछ,
अब यसो हो नि, अब
ए ए ए आँखै देख्दैन।
आँखै देख्दैन कहाँबाट कमाउँछ त्यो।
हामीहरू कहाँबाट कमाउने भए त हुन्थ्यो नि।
त्यही हो।
तपाईँहरूलाई के गर्न पाए चाहिँ राम्रो हुन्थ्यो? सरकारले कुन रूपले ध्यान
अब दिनु जग्गा जमिन घर बनाउने।
अब यस्तो जागिर दिनु भए त हुन्थ्यो नि दाइ, जागिर दिनु भए त हुन्थ्यो नि।
ओ हेर्नु त खुट्टावाला मान्छे छैन, उहाँ हेर्नु त पुरा गर्छ।
अब यस्तो जागिरै भेट्दैन अनि के गर्नु दाइ, यस्तै हो नि, के गर्नु त।
टोल बली नेपाली यता यता अपाङ्गो हेर्नु यस
साँच्चै अपाङ्ग हुनुहुन्छ है। अब के भन्न चाहनुहुन्छ, के गर्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो तपाईँलाई?
के गर्ने, केही सुविस्ता व्यवस्था गर्नुहोस्, कोही कमरा समरा अलिकता 5-10 हजार रुपियाँ बाँडेर जानु, अरू के भयो।
बस्नको लागि के अरे भनौँ न, विशेष गरेर ओढ्ने ओछ्याउनेको लागि कतिको राम्रो व्यवस्था छ कि छैन?
ओ कमरा समरा ए बोले लगे
दाइ राम्रो त अब यसो हो नि, अब राम्रो व्यवस्था भइहाल्छ।
कम्मल सम्मल। अब त गर्मी आयो, 5-10 हजार रुपियाँ बाँड्दै गर्नु, 5-10 हजार बाँड्दै गर्नु छापेर। अब गर्मीको महिना पनि आयो जाक।
अब यहाँ अहिले तपाईँहरू बस्दै आउनु भएको छ, यहाँनिरको जो जग्गा धनीवालाले अथवा के अरे जग्गा धनीवालाले के भन्छ भन्दैन, निक्लिएर जा यताउता।
अरे ओकर कहानी सुनबे तो फेल है वह बा त्यही हो, सब त्यही हो।
दर्शक पनि यहाँनिर अब जग्गा धनीको मान्छे पनि यहीँ नजिक वरिपरि नै हुनुहुन्छ। म उहाँहरूसँग पनि कुराकानी गर्ने तयारीमै छु। विशेष गरेर तपाईँहरूलाई ध्यान आकर्षण गराउनको लागि म यहाँनिरबाट यही कुराहरू देखाउन गइरहेको छौँ। यो साँच्चै नै दुर्भाग्यको कुरा गरौँ, अर्थात् के भनौँ, यो उहाँहरूको यो चाहिँ दाउराहरू बालेर बेलुका निर्वाह गर्नको लागि, के बनाउनको लागि यो दाउरा कहाँबाट खोजेर ल्याउनुहुन्छ?
हजुर टाढीबाट ल्याउनुहुन्छ दाइ, उता कति टाढा खोज्नु जानुपर्छ अनि।
दाउरा चाहिँ कहाँबाट खोजेर ल्याउनुहुन्छ? टाढा खोजेर जङ्गलमा जानुहुन्छ कि कहाँ? जङ्गल नजिकको त छैन यहाँनिर, जङ्गल त
जङ्गलमा त छैन, उता उता जाने हो अब घर। अब यस्तो अब फालेको टिपेर ल्याउँछ कि हमारेहरू।
हालेको टिपेर है। यो यहाँनिर अब यहाँ के के बनाउँदै लाग्नु भएको छ आन्टीले। अब यो यहाँनिरको यो अवस्थाहरू तपाईँहरूले मध्यनजर गरिरहनु भएको छ। यो चाहिँ उहाँहरूको इनार होला सायद। पानी पनि किन्न पर्ने अवस्था। साँच्चै नै काठमाडौँमा हजुरहरूलाई थाहा छँदैछ, सबै कुराहरू पानीदेखिबाट सबै कुराहरू किन्न नै पर्छ यहाँनिर, टोयलेट बस्ने पानीदेखिबाट। यो यहाँनिरको यो विशेष गरेर यो उहाँहरूको भाँडाकुँडा चियाहरू खाने ऊहरू होला यहाँनिर। यहाँनिर साना साना नानीहरू छन् यहाँनिर। विशेष गरेर यी भाइ बहिनीहरूले पढ्ने खेल्ने उमेरमा चाहिँ भाइ बहिनीहरू चाहिँ यति बेलाको अवस्थाहरू तपाईँहरूले देखिसक्नु भएको छ। यहीँनिर जीवन निर्वाह गरेर यहीँनिर यत्तिकै यही माटोमा लडीबडी गर्ने, यही माटोमा बसिरहनु भएको छ। दर्शकवृन्द, अब धेरै कुराहरू हामीले भनिराख्नु नपर्ला। यहाँनिर अगाडि पनि त्यहाँनिर चुलो अहिले नै बलिसकेको छ। यो अहिले यतिखेर टाइम म तपाईँलाई एक्ज्याक्टली भन्छु 4 बजेको मात्रै छ, तैपनि उहाँहरूले चाहिँ बेलुकाको लागि खाना बनाउनको लागि, किनभने अँधेरो हुन्छ भनेर अहिले नै खानासाना बनाएर रेडी गर्न लाग्नु भएको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो तरिकाले खुल्ला, यहाँ तिर्पल पनि राम्रोसँग छैन कि पुरै ओत गर्न मिल्दैन यहाँनिर। यो तरिकाले जीवन निर्वाह गरिरहनु भएको छ। यहाँ धेर थोरै ढुङ्गा सुङ्गा हालेर यहाँनिर बाकस साकस मिलाएर यिनीहरू सुत्नुहुन्छ, कतिजना सुत्नुहुन्छ त्यो कुराहरूको लागि यहाँनिर जानकारी भएन। दिउँसोभरि एउटा म्याजिक सो, कसैले सक्नेले म्याजिक सो गर्नुहुन्छ, सक्नेले कुनै ठाउँमा गएर ढुङ्गा माटोको काम गर्नुहुन्छ, कसैले मागेर जीवन निर्वाह गरिरहनु भएको छ। यो उहाँहरू बस्ने अवस्थाहरूलाई मात्रै मैले ध्यान केन्द्रित गराउन खोजेको हो। र यहाँनिर हामीसँग अहिले सम्बन्धित यहाँका यो जग्गाका जग्गा धनी मान्छेलाई हामी भेटिसकेका छौँ र उहाँसँग थोरै कुराकानी गर्छौँ। उहाँहरू कहिलेदेखि यहाँ बस्नुभयो, किन बस्नुभयो, के कारणले बस्नुभयो, कस्तो खालको यहाँनिर प्रब्लमहरू भइरहेको छन्, त्यो विषयको लागि जानकारीको लागि म यहाँ नजिकै हाम्रो यहाँनिर आदरणीय व्यक्ति हुनुहुन्छ।
ल आउनुहोस् आउनुहोस्। तपाईँ हो यहाँको बासिन्दा?
स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम मधुसूदन केसी।
हजुर, शुभ नाम? के अरे मदन।
मधुसूदन।
हजुर हजुर। यहाँनिर अब यो अवस्थाहरू यहाँनिर त्रिपलै नभएको अवस्था छ, रातभरि तपाईँको होइन आगो तापेर जीवन निर्वाह गरिरहेका छन् यहाँनिर होइन। कतिजना परिवारको सङ्ख्या होला विशेष गरेर तपाईँले यहाँनिर?
यहाँ 14-15 जना छन्,
14-15 परिवार छन् कि 15 जना?
14-15 परिवार।
14-15 परिवार हुनुहुन्छ यहाँनिर। धेरै अब किनभनेदेखि बस्तीहरू तपाईँहरूले देखिसक्नु भएको छ। अनि यहाँनिरको अवस्था के कस्तो छ, कहाँबाट आएको हो यिनीहरू?
यिनीहरू यो नेपाली नै पनि छन्, यिनीहरू तराईवासी जस्तो, तर यिनीहरूको चाहिँ दुईतिरको विवाहरी चल्ने भएको हुनाले इन्डियापट्टिको बढी छन् र नेपाली नै नागरिकता भएका पनि छन्।
हजुर,
यी दुई थरी नै बस्छन् यहाँ अहिले।
विशेष गरेर रातको समय कसरी जीवन निर्वाह गर्छन् र दिउँसो के के गर्छन् यहाँको, भनौँ न उनीहरूको पेसा के हो खास, त्यो विषयमा बोलिदिनु।
दिउँसो एक थरी चाहिँ यो खेलौना देखाउने भन्नेहरू छन्, अनि अर्को थरी चाहिँ औषधिहरू जस्तो यो आयुर्वेदिक जडीबुटीको औषधिहरू यो फुटपाथहरूमा बेच्छन्।
हजुर,
खासै यस्तै हो यिनीहरूको काम।
तपाईँले यो जुन अब अहिले तपाईँको जग्गामा बसिरहनु भएको छ, तपाईँको जग्गा होइन त्यो? यो जग्गाबाट भोलिको अवस्थामा यताउता निक्ली सिक्ली अब तपाईँको पनि कुनै प्रोजेक्टहरू होला होइन, प्रोजेक्टहरू हुँदाखेरि अब भोलि घरसर बनाउनु पर्ला यहाँनिर, अब त्यो अवस्थामा चाहिँ उहाँहरूले के भन्नुहुन्छ, अगाडि नै अब जानकारी गराइदिनुहुन्छ कि?
होइन, त्यस्तो चाहिँ के छ भने यो पहिले यिनीहरूलाई बस्दाखेरि पनि यिनीहरूलाई तिमीहरू अब सीमित अवधिको लागि हुनसक्छ, यहाँ केही गर्नु पर्यो तिमीहरूले छोड्नुपर्छ, भनेर कुरा गरिएको छ। र साथै त्यस्तो गर्न परेको खण्डमा यिनीहरूलाई ल तिमीहरू अब यसो गर्न लाग्यौ भनेर केही अगाडि भनेपछि यिनीहरू स्थानान्तरण हुन्छन्।
दिन प्रतिदिन यिनीहरू यस्ता बस्तीहरू बढ्दै गएका छन् कि के हो?
खासै यो छैन, यो चाहिँ अलि अगाडिदेखि नै बसेका हुन् यिनीहरू होइन। यो दुईवटा जुन पालहरू छ, यो दुईवटा पाल चाहिँ यिनीहरू 2-2.5 महिना 1-2 महिना बस्छन्, आउने जाने गर्छन्। तर कतिपय अब अर्को चेन्ज भएर नै आउँछ। अरू चाहिँ खास गरी चाहिँ धेरै समय अगाडिदेखि नै बस्दै आएका हुन्। अब अहिले केही त्यस्तो समय आयो भने यिनीहरू हट्न तयार पनि छन्।
विशेष गरेर अब यहाँनिर के कुरा भइरहेछ भने उनीहरू चाहिँ कसैको आगो लाग्यो उता घर होइन, कसैको चाहिँ के के भन्ने कुराहरू आइरहेछ। तपाईँले थाहा भए अनुसार के के हो उहाँहरूको?
खासै त्यस्तो त यिनीहरूको भनेको छैन। यिनीहरूको यता नवलपरासीतिर घरै भएका पनि व्यक्ति छन् यहाँ होइन, अनि उता इन्डियातिर घरै भएका पनि छन्। तर यिनीहरू यही आफ्नै व्यापार यसो जीविकोपार्जनको लागि दुःख सुख गरेर काम गर्दै बस्दैछन् यिनीहरू।
साँच्चै नै यहाँ उहाँहरूको एउटा परिवारै हुनुहुन्छ होइन। अब बच्चाहरू पनि एउटै परिवारको 4-5 जना 6-7 जना छन् होइन। अनि यो यस्तो बच्चाहरू यत्तिकै भनौँ लावारिस तरिकाले बसिरहँदा र यहाँनिर अब राम्रोसँग पाल पनि नहुँदा अब तपाईँको आकाश नै अब छानो, आकाश नै अब तपाईँको घर, आकाश नै अब उहाँहरूको सबै थोक भएको कारणले गर्दाखेरि म यो ठाउँमा आएको हो। र उहाँहरूको यहाँनिर अब भनौँ न व्यापार व्यवसाय पनि अब खासै छैन भन्नुहुन्छ, उहाँहरूको बिजोको अवस्था छ भन्नुहुन्छ। दिनमा 200-300 मात्र कमाइ हुन्छ र यहाँनिर बच्चाहरू पनि धेरैजना भएको कारणले गर्दाखेरि बिमारी पनि परिरहेछ, बुखारहरू भइरहेको छ भनेर कुराकानी गरे उहाँहरू गरिरहनु भएको छ। तपाईँले के देख्नुहुन्छ खास एक्ज्याक्ट देख्दाखेरि चाहिँ
यो अब त्यस्तो भइहाल्छ, तर यिनीहरूले आफैले साधारण यसो कमाइ धमाइबाट मेन्टेनेन्स गरेर उपचारहरू गर्दै आएका छन्।
जस गर्दै आएका छन् र उहाँहरूलाई विशेष गरेर के भन्न चाहनुहुन्छ तपाईँ?
अब यिनीहरूलाई अब सरकारले दिन सकेको खण्डमा चाहिँ अहिले यसो लुगाफाटो कपडा लत्ता कपडाहरू यसो सहयोग गरिदियो भने राम्रो हुन्छ भन्ने लाग्छ।
विशेष गरेर भनौँ न अलिकति लत्ता कपडाहरू त त्यो आफ्नो ठाउँमा छँदैछ त्यो होइन जाडोको टाइममा, र यो बच्चाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? बच्चाहरू जुन अब पढिरहेको अवस्था छैन, यो बेलामा केही सिक्ने बेलामा, केही भनौँ न अध्ययन गर्नुपर्ने पढ्ने बेलामा चाहिँ होइन, यो अब भनौँ न यहाँनिर माटोमा बरालिएको र भोलिको अवस्थामा बाउ आमाहरूसँग नै यताउता गर्दै गर्दै जाने, माग्ने साग्ने यताउता हुँदाखेरि चाहिँ यो बच्चाहरूलाई चाहिँ असर परेर जान्छ, नराम्रो असर परेर जान्छ। त्यो विषयको लागि चाहिँ उनीहरूले यो बच्चाहरूले सम्बन्धित स्कुलमा गएर पढ्दैदेखि हुन्छ कि के हो?
तर यिनीहरू चाहिँ कस्तो रहेछ भने यो जुन अलि स्थायी तरिकाले बसेका छन् नि, यिनीहरूले चाहिँ ऊ यहाँ माथि पनि यो सरकारी यो यस्तो स्कुलमा पनि गएका थिए र एक दुईवटा परिवारले चाहिँ के गरेका छन् भने अलि सानो हुँदा यहाँ आफूसँगै राखे पनि अलि ठुलो भएपछि आफ्नो हेर्ने मान्छे उहाँ गार्जियनहरू कोही छ भने इन्डियामा लगेर उतै पढाएको पनि अवस्था छ।
हजुर, तपाईँले यो अमूल्य समयलाई पनि हामीलाई साथ दिनुभयो र अन्त्यमा सैगाली खबर हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई यो मैले सानो मेरो दुई शब्द मैले जाने अनुसारको बताइदिएँ। खासै यति नै हो मेरो।
हस्, धन्यवाद हजुरलाई।
हजुर नमस्कार।
दर्शकवृन्द, अब हामी यहाँबाट निस्किन्छौँ र एकजना यहाँनिर विशेष गरेर बच्चा बोकेर बसिरहनु भएको दाई हुनुहुन्छ। तपाईँ यहीँ बस्नुहुन्छ होइन? यता यता फर्किनुहोस् न। तपाईँ भनौँ न विशेष गरेर स्वागत छ तपाईँलाई। किन यहाँ बसिरहनु भएको छ यस्तो तरिकाले? तपाईँको बालबच्चा छ, परिवार छ होइन, किन बसिरहनु भएको छ?
हजुर, अब हमर इन्डिया घर हो, अब कमाउने कोर्नेको लागि नि यता आएको, त्यही मात्रै।
हजुर, के कमाइरहनु भएको छ यताउता, कतिको जमाइरहनु भएको छ?
अब ठिकैको छ, अब जाडो महिनामा अब ठिकैको व्यापार छ।
ठिक्कको व्यापार छ। के गर्नुहुन्छ खास?
हजुर, हमर कान साफ गर्ने मान्छे।
कान सफा गर्नुहुन्छ।
हजुर, हमर एक परिवार मात्रै हो।
कतिजना परिवार हुनुहुन्छ? एक परिवार हुनुहुन्छ।
हजुर
ए, भनेपछि 3जना हुनुहुन्छ।
हजुर,
अनि कति कमाइ हुन्छ त्यहाँबाट कमाइबाट?
ठिकै हुन्छ। दिनको कहिले 300, 400, 500, 1000 जति हुन्छ।
अनि अब जुन यति धेरै जाडो छ अहिले यतिखेर होइन, जाडोको टाइम छ, यता यो बच्चाहरूलाई के गरिरहनु भएको छ पढाउने यताउति व्यवस्था के कस्तो छ?
अब त्यति कमाइ समाइ छैन, अब के पढाउने के लेखाउने, त्यति मात्रै हो।
तपाईँलाई चाहिँ खास के गर्दै होला जस्तो लाग्छ तपाईँलाई?
अब के हो, अब कमाइ समाइ छैन, अब सोच विचार अब के गर्ने त, त्यही मात्रै हो।
त्यही मात्र हो। भनौँ न सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के सरकारलाई भन्ने, हमर अब इन्डियाको मान्छे, अब सरकारलाई के भन्ने त।
अहिले नेपालमा हुनुहुन्छ नि त।
अब त नेपालमा अब भइहाल्छ।
बिहान सबै चाहिँ
ल, यहाँनिर एकजना दाई पनि हुनुहुन्छ, दाईलाई पनि स्वागत छ।
स्वागत यस्तो छ नि सर, स्वागत यहाँ 30 जना मान्छे आयो
बहुत ही ठन्ड लाग्यो।
त यस्तो
तपाईँहरूको विशेष गरेर खाना बस्न यहाँनिरको स्थिति के छ?
यहाँ विश्वास 13 जना मान्छे आयो।
भाषण लिनुहुन्छ तपाईँहरू, टेलिफिल्म हेराउनुहुन्छ, एक रुपियाँ घट्यो भने कोही दिँदैन। मर्चा मसला लियो।
भाइ होइन, ल हामी अब विशेष गरेर यो ठाउँको लागि ध्यान केन्द्रित गराउनको लागि मात्रै हो। विशेष गरेर यो साना साना भाइ बहिनीहरू बच्चाहरू चाहिँ अब व्यवहारिक तरिकाले बसिरहेको हुँदा चाहिँ हामी यो ठाउँमा आएका हौँ र यहाँ के अलिकति दुई चारवटा शब्दहरू के कुराहरू जान्ने मौका पनि पायौँ। र म अहिलेको लागि यहाँ हामी सबै कुराहरू पछि पछिबाट पनि तपाईँहरूलाई भन्न विवरणहरू दिने क्रम जारी नै राख्छु र अहिलेको लागि बिदा चाहन्छु। हस्, नमस्कार।